निराशाजनक समाचारहरू हामी देख्न सक्छौँ संसारमा, होइन? कतिवटा समाचारहरूले चाहिँ हाम्रो हृदयलाई टुक्र्याउन सक्छ। हाम्रो वरिपरिको घटनाहरूले हाम्रो हृदयलाई निराशा बनाउन सक्छ। त्यही सन्दर्भमा चाहिँ म हजुरहरूलाई एउटा खण्ड पढेर सुनाउँदैछु। पक्कै पनि हजुरहरू आशिषित हुनुहुनेछ। कयौँ खण्डहरूमा पढ्दै गर्दाखेरि चाहिँ मैले कतिजना, जस्तै मैले पनि कतिजना प्रिचरहरूलाई चाहिँ फलो गर्थेँ, होइन? प्रिचरहरूलाई फलो गर्दै गर्दाखेरि चाहिँ उनीहरू कस्तो एकदमै त्यो प्रिचरहरूको एकदमै त्यो हुन्छ नि प्रचारहरू चाहिँ यस्तो खतरा खतरा प्रचारहरू क्या, होइन? एकदमै हाम्रो हृदयलाई पनि हाम्रो आत्मालाई पनि पुनर्जागृत तुल्याउने, होइन? र पछि पछि हेर्दै जाँदाखेरि चाहिँ ती मानिसहरू आफै पतन भएको घटनाहरू हामी कतिवटा घटनाहरू सुन्छौँ अनि घटनाहरू देख्छौँ प्रियहरू, है। विश्वमा सबैभन्दा धेरै राम्रो राम्रो आराधनाको गीतहरू निकाल्ने ब्यान्डहरू थियो संसारमा, होइन? जस्तै मैले बिहान समाचार सुन्दै गर्दाखेरि चाहिँ हिलसङ युनाइटेड भन्नेको गीतहरू हजुरले सुन्नुभएको थियो होला। त्यो हिलसङ युनाइटेड चाहिँ जम्मा 45 जना व्यक्तिहरूबाट सुरु गरेको, अनि त्यसको शाखाहरू चाहिँ अमेरिकाको न्युयोर्कमा, होइन, अस्ट्रेलियाबाट सुरु भएको सेवाकाई चाहिँ विश्वभरि फैलिएको थियो। पछि चाहिँ त्यो सेवाकाईको मुख्य व्यक्तिहरू नै पतन भएको कारणले गर्दा मण्डली नै भत्ताभुङ्ग भएको हामी देख्न सक्छौँ, होइन? अनि त्यति मात्रै होइन, कति धेरै मानिसहरू प्रचारकहरू चाहिँ फल भएको, एकदमै तल खसेको, पतन भएको घटनाहरूले गर्दा चाहिँ हाम्रो हृदय चाहिँ टुक्रिन्छ प्रियहरू, होइन? हाम्रो हृदय चाहिँ टुक्रिन्छ, हाम्रो विश्वासमा कहिलेकाहीँ चाहिँ धक्का पुग्न सक्छ। तर मैले हजुरहरूलाई प्रचार गरेको थिएँ हिब्रू 12:2 हाम्रो आँखा चाहिँ हामी कसमाथि लगाउँछौँ? येशू ख्रीष्टमाथि लगाउँछौँ। हालेलुया। जब येशू ख्रीष्टमाथि लगाउँछौँ नि प्रियहरू, ती सानोतिनो घटनाहरूले चाहिँ हाम्रो विश्वासलाई केही पनि असर गर्न सक्दैन है। ती घटनाहरू हाम्रो जीवनमा आउँछन्, ती घटनाहरूले के जनाउँछन् भने नि प्रियहरू, मानिस चाहिँ कमजोर छ। जतिसुकै शक्तिशाली भने पनि मानिस चाहिँ कमजोर छ, होइन? म आज हजुरहरूलाई एउटा खण्ड पढ्दैछु। यो खण्डले गर्दा चाहिँ, यो खण्ड चाहिँ मेरो जीवनमा चाहिँ साहस भर्ने खण्ड हो कि मलाई एकदम यो खण्डले चाहिँ मेरो जीवनमा चाहिँ आशा भरेको मैले महसुस गर्दछु। म त्यही खण्ड हजुरहरूको अगाडि पढेर सुनाउँदैछु है। यसरी लेखिएको छ, हे याकुब, सरी, यहाँ यशैया 40:27 देखि 31 सम्म म पढ्छु है त। हजुरसँग पनि छ भने हजुरहरूले पल्टाउन सक्नुहुन्छ, म सँगसँगै हामी सँगसँगै पढ्न सक्छौँ। म माइकबाट पढ्छु, हजुरहरूले मनमा नै पढ्न सक्नुहुन्छ है त। यसरी लेखेको छ, हे याकुब, त किन भन्छस्? हे इस्राएल, त किन यस्तो गुनासो पखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। हालेलुया। यहाँ चाहिँ मानिसहरूप्रति आशा गर्नेहरू भनेर बताइएको छैन। यहाँ चाहिँ लेखिएको छ परमप्रभुको आशा गर्ने। हालेलुया। आज तपाईँ के को आशा गर्नुहुन्छ? यहाँ अगाडि उभिएको एकदमै शक्तिशाली प्रचारकको आशा गर्नुहुन्छ अथवा एकदमै वरदानले भरिपूर्ण व्यक्तिको आशा गर्नुहुन्छ अथवा एकदमै प्रख्यात प्रचारक, प्रख्यात आश्चर्यकर्म गर्नेवाला, प्रख्यात होइन चङ्गाई गर्नेवालाको आशा गर्नुहुन्छ? जब हामी ती कुराहरूमाथि, ती व्यक्तिहरूमाथि आशा गर्छौँ नि, हाम्रो आशाको संसार चाहिँ भत्ताभुङ्ग भएर जान्छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। यस समयमा हामी यहाँ बाँकी वचन खण्डतर्फ जानेछौँ। पास्टर दाजुलाई हामी स्वागत गर्न चाहन्छौँ।
हुन्छ, सबैलाई जय मसीह। परमप्रभुमा हाम्रो आशा, हाम्रो केन्द्र परमेश्वर हुनुहुन्छ, मानिस होइन। मानिस अस्ताउन सक्छ, सेलाउन सक्छ, ओइलाउन सक्छ, हार खान सक्छ, अनि मानिसमाथि राखेको भरोसा पनि मानिस अनुसार नै हार खान सक्छ, तर हाम्रो परमेश्वर सधैँको लागि विजय हुनुहुन्छ र उहाँमा आशा राख्नेहरू कहिले पनि हार खाँदैनन्, होइन? साँच्चै नै असल वचन हामीले सुनेका छौँ। एकचोटि ताली बजाएर परिचयात्मक वचनलाई हामी धन्यवाद दिउँ। प्रभुलाई धन्यवाद होस्। क्रिसमसको हप्तामा नै छौँ हामी। अनि आज हाम्रो होइन यो क्रिसमस, यो 2025 को अन्तिम शनिबार है, अनि हामी सेवकाईमा छौँ। अनि धेरै पातलो पातलो हुँदैछ। सायद क्रिसमसमा धेरै खाएर पेट दुख्यो होला। अनि तर हामी निरन्तर अघि बढ्नेछौँ। सायद हामीले 10:30 बजे सेवकाई सुरु गर्छौँ। 10:30 बजे 10 जना पनि हुँदैन, दुःख लाग्छ। अरू मण्डलीमा हामी हेर्छौँ भने हामीले अरू मण्डलीसँग हामी दाजेको छैनौँ, तर पनि कुरामा कुरा उठ्दाखेरि प्रसङ्गहरू आउँछ। 10 बजे सुरु हुन्छ धेरै पोखरामा, नेपालमा मण्डलीहरू। काठमाडौँमा चाहिँ ग्रेटर ग्रेस 8 बजेदेखि 9 बजे पहिलो सेसन हुन्छ, अनि फेरि 10 बजेबाट 11 बजे दोस्रो सेसन हुन्छ। अनि शाखा मण्डलीहरूमा पनि 8 बजेबाट 9 बजे हुन्छ। अनि 10 बजेदेखि 11 बजेसम्मको सेवकाईमा सबै जनहरू होइन होम चर्चमा आइसकेको हुन्छ। अनि हामी चाहिँ पोखराको मण्डलीमा चाहिँ धेरै सुस्ताएका छौँ। हामीले आफूले आफूलाई पनि एकचोटि विचार गर्नुपर्छ, होइन? ग्रेटर ग्रेस इन्डियामा सेमिनार हुँदाखेरि पास्टर सिबिडीले भन्नुहुन्थ्यो, इन्डियाको ट्रेन र ग्रेटर ग्रेस चाहिँ आफ्नो ठिक समयमा सुरु हुन्छ, होइन? अनि हाम्रो यो नेपालमा चाहिँ एउटा चलन छ, नेपाली टाइम जहिले पनि ढिलो, होइन? खास चाहिँ टाइम कहिले पनि ढिलो हुन्न, नेपालीहरू चाहिँ ढिलो हुन्छ, नेपाली टाइम चाहिँ जहिले पनि त्यहीँ हुन्छ, होइन? संसारभरि एउटै टाइम हो, होइन? तर त्यो जोन अनुसार फरक परे पनि टाइम त एउटै हो, होइन? त्यस कारणले हामी मण्डलीमा चाहिँ 10:30 बजे चाहिँ सबैजना आउने प्रयास गर्नुहोला। म एकदम विनम्र अनुरोध गर्छु। होइन, अझै पनि बाटोघाटोमै छ जस्तो लाग्छ कतिजनाहरू। हामी पनि होइन इन्डियाको रेल र ग्रेटर ग्रेस एसियामा ठिक समयमा चले जस्तो ग्रेटर ग्रेस पोखरा चाहिँ किन चल्न सक्दैन? अझै हाम्रो सेवकाई त त्यही भएर ढिलो राखिएको छ। अधिकांश मण्डलीमा 10:30 बजे होइन 10 बजे सुरु हुन्छ, तर हाम्रो मण्डलीमा 10 बजे सुरु हुँदाखेरि पनि हामीहरू टाइममा आउँदैनौँ। कहिले कहिले चाहिँ काम पर्छ, हामी बुझ्छौँ एक दुईजना ढिलो हुनु स्वाभाविक हो, तर 90% मान्छेहरू ढिलो हुनु चाहिँ यो अस्वाभाविक हो। यो कुराप्रति पनि हामी सेवकहरू आँखा चिम्म गर्छौँ भने हामीले होइन नबताए कसले बताउने, होइन? यो एउटा सुझाव हो, होइन? सुन्दर सुझाव हो कि समयमा हामी मण्डलीभित्र आउँ, होइन? हामी चाहिँ प्रभुको जनहरू हौँ, नुन र ज्योतिहरू हौँ। जब प्रभु ऱ्याप्चरमा आउनुहुन्छ नि, म त्यस्तै ढिलो भयो भने के हुन्छ, प्रभु पख्नु पख्नु, म अहिले जाँदिनँ, मेरो यो काम छ, त्यो काम सकेर आधी घन्टा कुर्नुहोस् है, 1 घन्टा कुर्नुहोस् है, म ढिलो आउँछु भन्यो भने ऱ्याप्चरमा हामी छुट्छौँ, होइन? अनि भन्नाले छुट्दैनौँ, तर पनि त्यो प्रसङ्ग सुहाउँदैन नि त, होइन? प्रभुको आगमनमा, प्रभुको सेवकाईमा पनि हामी आगमनमा जस्तै सेवकाईमा पनि तयार हुन सकौँ। हामी शनिबारको दिनको कामलाई पहिला नै मेन्टल्ली शुक्रबार नै तयार गर्नुहोस्। म 10:30 बजे मण्डलीमा पुग्नको निम्ति म घरबाट 10 बजे निस्किनु पर्छ। अरू मण्डलीमा 10 बजे सुरु हुन्छ भने कमसेकम ग्रेटर ग्रेस पोखराले चाहिँ आधी घन्टा अनुग्रह दिएको छ, त्यसलाई आदर गर्नुहोस्। अनि हामी नै ढिलो हुन्छौँ भने अरूलाई कसरी छिटो हुनुहोस् भन्न सक्छौँ त नि, होइन? समयमा आउनुहोस् भन्नु। एकदम हाम्रो मानवीय स्वभाव के हुन्छ थाहा छ? हामीले विचार गर्छौँ, हाम्रो मानिसको स्वभाव कस्तो हुन्छ भने जहिले पनि खराब उदाहरणहरूलाई हेर्छौँ, होइन? खराब, ऊ फलानु त ढिलो आउँदा हुँदछ, म ढिलो आउँदा किन नहुने, होइन भनेर हामी बिस्तारै आफ्नो कदमलाई ढिलो गर्न सक्छौँ। हामी किन 7 बजेबाटै तयार हुन सक्दैनौँ, होइन? सक्छौँ नि त, होइन? किनभने म प्रभुको उपस्थितिमा, प्रभुको जनहरू एउटै शरीरमा जाँदैछु, होइन? जब दौड सुरु हुन्छ, आउनुहोस् आउनुहोस्, जब दौड सुरु हुन्छ, होइन, तपाईँले रिले खेलेको देख्नुहुन्छ, होइन? अनि जुन टिमले ढिलो गर्छ नि त्यो हार्छ, होइन? हाम्रो पनि एउटा दौड छ पोखरामा, क्रिस्चियन मण्डलीहरू बिचमा पनि हामी दौड्छौँ, हाम्रो पनि दौड छ, सेवकाईको दौड छ। हाम्रो मण्डली पनि होइन ढिलो आयो भने, ढिलो सुरु गऱ्यौँ भने हामी चाहिँ समयमा चाहिँ इन्डिङ लाइनमा पुग्न सक्दैनौँ है, इन्डिङ लाइनमा पुग्न सक्दैनौँ। अब मेरो हात होइन, मसँग मेरो खुट्टा छ, हात छ, त्यो दौडमा त खुट्टा दगुर्छ, तर त्यतिखेर के दगुर्छ होइन, आँखा छ नि, आँखा पनि दौडिन्छ क्या, खुट्टा मात्रै होइन। आँखाले हेरेर होइन छिटो यहाँ पुग्नुपर्छ, त्यो केन्द्रमा आँखा लागेको हुन्छ, कानले चाहिँ सुनिरहेको हुन्छ। सुरुमा ड्वाङ्ग बन्दुक पड्काउँदाखेरि होइन त्यो कानले पनि एकदम सूचना दिइरहेको हुन्छ, अब मेरो खुट्टा चल्नुपर्छ होइन। हामीले त्यसरी हामी हाम्रो शरीरको सम्पूर्ण भागहरू चाहिँ जब खुट्टा दौडिन्छ भने सबै भागहरू दौडिन्छ होइन। जब फिनिस लाइनमा पुग्छ खुट्टा मात्रै पुग्दैन नि त होइन, हाम्रो शरीरको सबै अङ्गहरू पुग्छ। अनि होइन त्यो चाहिँ राम्रो सुन्दर पक्ष हो। तर याद गर्नुहोस् त, एउटा हात छोडेर होइन, दुईटा हात छोडेर अनि खुट्टा मात्रै दौड्यो भने के हुन्छ होला, त्यो कल्पना पनि गर्न सकिन्न होइन। ढिलो ढिलो हुनु भने पछाडि तानिन्छ नि त, त्यो खुट्टा पनि पछाडि तानिन्छ होइन। हामी सबै कुराहरू त्यो 1 2 3 रेडी भनेर भनिन्छ नि होइन, गेट सेट गो भन्नसम्म चाहिँ हामी चाहिँ ठिक समयमा बन्दुक पड्केपछि खेलाडी दौडी सुरु गरिहाल्छ। फुटबलको मैदानमा पनि त्यो रेफ्रीले जब सिटी फुक्छ गेम सुरु भइहाल्छ, चाहे त्यो खेलाडी आओस् या नआओस् होइन। तर जुन खेलाडीहरू टाइममा आउँछ, 11को 11 खेलाडीहरू सिटी फुक्नुभन्दा अगाडि टाइममा आइपुग्छ भने गेम सुरु हुँदाखेरि अर्को टिममा मान्छेहरू आइपुगेन भने त्यो टिम हार्छ, गोल खानुपर्छ होइन। एउटा उदाहरण, हामी समयमा भएनौँ भने के असर गर्छ भन्ने कुरा होइन। समयलाई चाहिँ ख्याल गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। यसले हामीलाई पनि उत्साह दिँदैन होइन, हामीलाई पनि निराश बनाउँछ, दुःख लाग्छ होइन। त्यसकारण समयमा हामी उपस्थित हुने गरौँ है, सबैजना समयमा। कोही चाहिँ यहाँ 9 बजे आएर आराधनाको लागि तयार हुन्छन्, कोही चाहिँ 11 बजे पनि आइदिन्न होइन, दुःख लाग्छ नि त होइन। अनि हामी चाहिँ यो समयमा इमान्दार भएर प्रभुको लागि हो। कहिले कहिले चाहिँ हुन्छ है, फेरि कहिले कहिले चाहिँ बिरामी हुन्छ, घरमा आपतकालीन अवस्थाहरू हुन्छ होइन, यताउता मिलाउँदा मिलाउँदा दौडधुप गर्दा गर्दाखेरि पनि समय पुग्दैन होइन। कहिले कहिले चाहिँ घरमा पाहुना आइदिन्छ, अब आउँदा आउँदै होइन जयमसी गर्नु पर्यो अथवा welcome गर्नु पर्यो, एकछिन राख्नु पर्यो, त्यो ढिलो हुन्छ त्यो समय। हामी बुझ्छौँ सधैँ, म पनि सधैँ छिटो हुँदिनँ, समयमा आउँदिनँ, तर अधिकांश समयमा हामी चाहिँ छिटो पाइला चाल्ने प्रयास गर्नुपर्छ होइन। समयभन्दा अघि नै बरु 2 मिनट अगाडि, 5 मिनट अगाडि पुगेर त्यहाँ बसिदिनु अनि त्यहाँनिर चाहिँ तयारी हुनु चाहिँ हाम्रो लागि सुन्दर पक्ष हो है। हुन्छ प्रियहरू, आजको वचनको भागमा म जान चाहन्छु। आजको यो सेवकाई अन्तिम प्रार्थनापछि हामी अगुवा बैठकहरू बस्नेछौँ। हाम्रो जेम्स सरले भनिसक्नुभयो, संयोजकजीहरू अनि अरू पनि जतिजना जनहरू हुनसक्छ होइन, हामी मण्डलीको सेवकाईको विषयमा होइन छलफल गर्नेछौँ। र अर्को शनिबार चाहिँ हामी फेरि पनि मण्डलीको सबै जनहरू चाहिँ एउटा सभा छलफलमा बस्नेछौँ। नयाँ वर्ष पनि आयो, हामी साधारण सभा चाहिँ भन्दैनौँ, साधारण सभा चाहिँ न्यु इयर, नेपाली न्यु इयरको नजिक हामी बस्छौँ, त्यहाँ छलफल गर्छौँ, आउने वर्षभरिको कार्यक्रमलाई तय गर्छौँ र त्यसमा सरसल्लाहहरू माग्छौँ हजुरहरूसँग। तर यो आउने शनिबार न्यु इयरको नयाँ वर्ष 2026 को पहिलो शनिबार चाहिँ हामी छलफल गर्नेछौँ, मण्डलीमा हामीले के सुधार गर्नुपर्छ, मण्डलीलाई कसरी अगाडि लैजानुपर्छ। हामी यहाँसम्म आएकोमा परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हामी साँच्चै नै त्यो छलफलमा आफ्नो सरसल्लाहहरू पनि हामी पस्कन सक्छौँ। उचित सरसल्लाहहरू, बाइबलीय सरसल्लाहहरू हामी ग्रहण गर्नेछौँ। अनि त्यो समयमा अर्को शनिबार चाहिँ अन्तिम प्रार्थनापछि चाहिँ हामी मण्डलीको सबै जनहरू चाहिँ बस्न सक्नुहुन्छ है। हुन्छ, हामी आजको वचनमा हामी जानेछौँ। रोमीको पुस्तक हजुरहरूले खोल्न सक्नुहुन्छ। रोमीको पुस्तकमा हामी जानेछौँ। 12 अध्यायमा हामी जाउँ त। यो खण्डलाई चाहिँ आज अलिकति गम्भीर तरिकाले हामी समीक्षा गर्नेछौँ, हामी हेर्नेछौँ, परमेश्वरबाट हामी सुन्नेछौँ। यसको शीर्षक यो एउटा हातले पाल्न पल्टाउन गाह्रो हुन्छ है, अनि त्यही भएर यस्तो खालको ल्याएको थियो, ज्याक बिग्रिहाल्यो होइन। तै पनि हामी हेर्न सक्छौँ। यसको शीर्षकमा चाहिँ जिउँदो बलि भनेर लेखेको छ, हजुरहरूले बाइबलमा भेट्न सक्नुहुन्छ। यो जिउँदो बलिदानको विषयमा हामी चाहिँ सुन्नेछौँ। विशेष गरेर 1 पददेखि 8 पदसम्म हामी आज अध्ययन गर्नेछौँ। अनि यसलाई चाहिँ हामी केलाएर सुन्नेछौँ है, केलाएर हामी यसलाई ग्रहण गर्नेछौँ। हामी यो जिउँदो बलिदानको वचनलाई चाहिँ हामी खेर जान दिने छैनौँ है। हुन्छ, हामी अघि बढ्न सक्छौँ। 1 पदमा चाहिँ यस्तो लेखिएको छ, जुन चाहिँ आजको विषयको मुख्य खण्ड हो। मैले हाइलाइट गरेको पद चाहिँ 12:1 है, रोमी 12:1। यसलाई चाहिँ कसैले पढिदिन सक्नुहुन्छ? त्यसपछि म 2बाट पढ्दै पढ्दै जानेछु। कोही हुनुहुन्छ रोमी 12:1लाई पढ्न सक्नुहुन्छ? खडा भएर चर्को स्वरमा चाहिँ कृपा गरी पढिदिनु होला।
रोमी 12:1। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाऊ। यही तिमीहरूको समुचित सेवा हो।
आमेन। हैन, हामीले टिबिएसबाट हो कि एनबिएस हो? टिबिएसबाट पढ्नुभयो है। अनि म एनबिएसबाट पढिदिन्छु। मैले आज एनबिएस बाइबल लिएर आएको छु। एनबिएसमा यस्तो लेखिएको हामी पाउँछौँ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। यो अनुरोध गर्ने चाहिँ पावल प्रेरित हुन्, हैन। परमेश्वरको अभिषिक्त जनले चाहिँ यहाँनिर चाहिँ मण्डलीलाई, हैन, रोमको मण्डलीलाई चाहिँ आग्रह गर्दैछन्, हैन, बिन्ती गर्दैछन् है, कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। यो चाहिँ भनेको हाम्रो जिउने शैलीहरू, हाम्रो सेवकाईको शैलीहरू, हैन, परमेश्वरलाई मनपर्ने तरिकाको बनाउनु भनेको छ। तिमीहरूले विश्वास गर्ने बित्तिकै तिमीहरू जिउँदो बलि हौ भनेको छैन पावलले, हुनुपर्छ भनेको छ। त्यसकारण यो चाहिँ हामीले अनुग्रह पाएका व्यक्तिहरू कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चित्र चाहिँ पावलले चाहिँ मण्डलीलाई प्रस्तुत गरेको हामी पाउँछौँ है। उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। यो चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको सेवकाईको निम्ति हामीले आफ्नो जीवनलाई चाहिँ, आफ्नो समयहरूलाई चाहिँ दिने कुरा हो। अनि यो दिने तरिका चाहिँ परमेश्वरको तरिकाले दियो है, मेरो तरिकाले होइन, मेरो सोच अनुसार होइन। मेरो तरिकाले गर्यो भने चाहिँ परमेश्वरलाई मन पर्दैन, तर म परमेश्वरको तरिकाले मैले चाहिँ परमेश्वरलाई आफैलाई अर्पण गर्छु, हैन, परमेश्वरको निम्ति म आफै तयार हुन्छु, परमेश्वरको बोलावटप्रति म सकारात्मक हुन्छु र त्यसप्रति म चाहिँ आफ्नो कदमहरू लिन्छु भने चाहिँ त्यो बलिदान चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। ग्रहण योग्य बलिदानहरू चढाऊ, तिम्रो आफ्नै जीवनको बलिदानहरू चढाऊ, हैन। यो चाहिँ हाम्रो सेवकाईहरू हो, हाम्रो जिउनी शैलीहरू हो। हामी चर्चमा मात्रै होइन, हैन, हामी संसारमा हामी हिँडडुल गर्दाखेरि पनि त्यो जिउँदो बलिदानको स्वरूप चाहिँ संसारले पनि देखोस्, हैन। हामी इसाईहरू मण्डलीमा मात्रै होइन, अरू कार्यक्रमहरूमा पनि, आफ्नो स्कुल जाँदाखेरि पनि हामी ठिक टाइममा पुगौँ, आफ्नो कलेज जाँदाखेरि पनि हामी ठिक टाइममा पुगौँ, आफ्नो, हैन, कार्य क्षेत्रमा जाँदाखेरि पनि हामी ठिक टाइममा पुगौँ, हैन, ताकि संसारले पनि जानोस् कि प्रभुको जनहरूको यो जिउँदो बलिदान भनेको के हो, हैन। टाइममा मात्रै पुग्ने होइन, तर त्यसलाई चाहिँ ठिक तरिकाले चाहिँ आफ्नो जिम्मेवारीहरूलाई पनि उठाउनु, त्यसलाई पुरा गर्नु पनि जिउँदो बलिदान हो है। अनि मण्डलीमा त झन् छँदैछ, हैन, परमेश्वरको सेवकाईको निम्ति आफैलाई समर्पण गर्नु चाहिँ जिउँदो बलिदान हो है, जिउँदो बलिदान हो। आफ्नो इच्छा मारेर परमेश्वरको इच्छालाई खोज्नु चाहिँ जिउँदो बलिदान हो प्रिय है। बलिदान भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ, प्रभुको बलिदान चाहिँ सबैभन्दा महान बलिदान हो, तर मर्नु मात्रै बलिदान होइन, हैन। प्रभुले त्यो कार्य सिद्ध्यायो, अब हामीले चाहिँ मर्नु आवश्यक छैन। क्रुसमा मरेर हामी मरेर पनि केही अर्थ राख्दैन। हाम्रो मरणले हामीले एकजनालाई होइन, आफूलाई पनि क्षमा गर्न सक्दैनौँ, किनकि हामी धर्मी छैनौँ, किनकि हामीहरू पापी हौँ। अघि हामीले गीतमा सुन्दै थियौँ भने येशू पापीहरूको मित्र, हामी सबै पापीहरू हौँ।
अनि येशू चाहिँ त्यो मित्र हुनुहुन्छ जसले पापीहरूलाई क्षमा गर्नुहुन्छ, नयाँ गर्नुहुन्छ, होइन, उहाँको जिउँदो बलिदानको रूपमा तयार गर्नुहुन्छ। अनि हामी त्यो प्रभुप्रति हामी जिउँदो बलिदान दिन सक्छौँ है। हाम्रो बलिदानको स्वरूपहरू फरक फरकहरू हुनसक्छ, जिउँदो बलिदानको स्वरूपहरू चाहिँ फरक फरक हुनसक्छ है। हामी जीवित रहँदा नै हामीले प्रभुको निम्ति दिने कुराहरू, यी सबै कुराहरू चाहिँ बलिदान हो। प्रभुको निम्ति गाउने पनि बलिदान हो, प्रभुको निम्ति हैन नाच्ने पनि बलिदान हो, प्रभुको निम्ति मण्डलीमा आउनु पनि बलिदान हो, प्रभुको निम्ति भेटी र दशांशहरू चढाउनु पनि बलिदान हो, प्रभुको निम्ति समय छुट्याएर मण्डलीको सेवकाईमा लाई महत्त्वपूर्ण भाग दिएर त्यहाँ सहभागी हुनु पनि बलिदान हो। प्रभुको निम्ति सुसमाचार पनि बलिदान हो, क्रिसमसको प्रोग्रामहरू पनि बलिदान हो। अनि प्रभुले त्यो बलिदानहरू स्वीकार गर्नुहुन्छ जुन चाहिँ हामी हृदयबाट दिन्छौँ, जुन चाहिँ हाम्रो हृदयबाट प्रभुलाई चाहिँ चढाउँछौँ, त्यो बलिदानहरू चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ र त्यसमा प्रभु रमाउनुहुन्छ। अब हामीले त्यो भेडा बाख्रा गोरुको बलिदानहरू आवश्यक छैन, हैन। त्यो बलिदानहरू सिद्ध पनि छैन, त्यो बलिदानहरू अर्थयुक्त पनि छैन। अस्तिको क्रिसमसको वचनमा हैन शेरबहादुरजीले भन्नुभएको थियो हैन, ठ्याक्कै शेरबहादुरजी पनि ढोकाबाट ठ्याक्कै आइपुग्नु भयो, नाम लिने बित्तिकै प्रभुको जन हाजिर है। त्यसपछि त्यो बलिदान चाहिँ क्रिस्टको बलिदान मात्रै सिद्ध छ हैन। र हामी पनि प्रभुलाई बलिदानहरू दिन्छौँ जिउँदो बलिदानको रूपमा। अनि 2 पदले भन्दछ, अहिले हामी रोमी 12 अध्याय जिउँदो बलिदानको रूपमा हामी वचन सुन्दैछौँ है हजुरहरू, जिउँदो बलिदानको विषयमा। अनि मुख्य भर्सको रूपमा चाहिँ हामीले रोमी 12 को 1 पदलाई हामीले लिएका छौँ। अहिले म त्यो रोमी 12 को 1 लाई चाहिँ उल्था गर्दैछु हैन। प्रभुको आत्माले मलाई सहायता गर्नुभएको छ, म विश्वास गर्छु। अनि 2 मा यस्तो लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक है। यस संसारको ढाँचामा नचल। बाइबलले बारम्बार भनेको छैन, संसारको ढाँचामा नचल, संसारको सिस्टममा नचल भन्नाले संसारप्रति विद्रोही हुनु भनेको होइन, हैन। फेरि संसारमा भएको सबै कुराहरूप्रति चाहिँ हामी नकारात्मकै हुनुपर्छ भनेको होइन। र संसार देव जुन शैतान हो, त्यसले यस्तो प्रणालीहरू यहाँ राखेको छ संसारमा कि उसले संसारको मानिसहरूलाई अन्धो बनाइरहेको छ। अनि त्यो अन्धो मानिसहरू जस्तै तिमीहरू पनि अन्धो नहुनु भनेको। अन्धो मानिसहरूले जसरी नसोच्नु, संसारको मानिसहरूले सोच्दाखेरि चाहिँ आफ्नो आँखाबाट हेर्छ होइन, आफ्नो मगजबाट सोच्छ, आफ्नो मनबाट सोच्छ। तर अब मुक्ति पाएका तपाईँ हामीले चाहिँ आफ्नो आँखाबाट हेर्दैनौँ, तर क्रिस्टको आँखाबाट हेर्नुपर्छ है। आफ्नो तर्फबाट हामी चल्दैनौँ, तर क्रुसबाट भएर हामी चल्नुपर्छ है। अनि परमेश्वरलाई ग्रहण योग्य के हो, परमेश्वरको निम्ति ग्रहण योग्य कुराहरू मेरो जीवनमा के छ, उहाँले दिनुभएको सेवकाईको भागहरू मेरो निम्ति के हो, हैन, मेरो परिवारलाई मैले प्रभुमा कसरी बढाउनु पर्छ, मेरो समाजमा मैले प्रभुको निम्ति कसरी जिउनु पर्छ र नुन र ज्योति भएर मैले यो समाजमा मरिरहेकोहरूलाई ख्रिस्टमा कसरी जित्नुपर्छ, उनीहरूलाई कसरी येशू ख्रिस्टको उद्धारको कथाहरू सुनाउनुपर्छ, त्यो सत्य कथालाई मैले कसरी हैन भन्नुपर्छ, यी कुराहरू हामीले जाँचेर हेरौँ हैन। अनि जाँच्ने एउटै माध्यम हो प्रभुको वचन। वचनलाई हामी हेर्नुपर्छ, प्रभुको वचनलाई हामीले मनन गर्नुपर्छ। अनि यो वचनसँग जहिले पनि हामी आफैले आफैलाई, अरूलाई न्याय गर्ने होइन, अरूलाई दाँच्ने होइन, यो फलानु व्यक्ति यस्तो छ, ढिस्कनो व्यक्ति यस्तो छ भनेर बाइबलमा दाँच्ने होइन। सुरुमा चाहिँ म आफूलाई दाँच्ने हो। मैले चाहिँ बाइबलको वचनलाई हैन, म वचनको मान्छे हो कि होइन भनेर मैले आफैलाई चाहिँ मेरो आफ्नो हृदयलाई, मेरो मनलाई चाहिँ बाइबलसँग टली गर्नुपर्छ। हैन, परमेश्वरको इच्छा मेरो जीवनमा भइरहेछ कि म आफ्नै इच्छा अनुसार जिइरहेछु। हैन, परमेश्वरलाई चाहिँ परमेश्वरको इच्छा अनुसारको मनहरू चाहिँ हैन, बलिदान चाहिँ मनपर्छ है। जब म आफ्नै तरिकाले सुरु गर्छु, आफ्नै सोच अनुसार चल्छु, आफ्नै नजरले हेर्छु भने म चाहिँ थाक्न सक्छु, म गल्न सक्छु, अघिको परिचयात्मक वचनमा हामीले सुन्यौँ नि, होइन, हिलसङ सुरु गर्ने व्यक्तिहरू त्यो कति प्रख्यात थियो वर्ल्ड वाइडमै, होइन, त्यो ब्यान्ड चाहिँ यति प्रख्यात थियो। अनि त्यो ब्यान्डको मेम्बरहरूले चाहिँ एक दिन गएर के गरे त? विश्वासलाई त्यागिदिए। उनीहरूले प्रभुलाई स्वीकारेका थिए, तर पछि गएर होइन, हामी स्वीकार्दैनौँ भनेर उनीहरू चाहिँ पुरै वर्सिप त्यो ब्यान्ड नै बन्द भयो कि, होइन। याद गर्नुहोस् त, उनीहरू चाहिँ उनीहरूको सायद त्यो हृदयमा त्यो जिउँदो बलिदानहरू थिएन होला। सायद उनीहरू चाहिँ इसाई जगतमा फेमस हुन चाहन्थे होला। राम्रो राम्रो गीतहरू उनीहरूले लेख्थे अनि राम्रो राम्रो गीतहरू गाउँथे, होइन। तर उनीहरूले त्यो चाहिँ वास्तवमा प्रभुको लागि गरेको थियो कि आफ्नो लागि गरेको? एड्रिन देवानले भन्छ कि बारम्बार, होइन, मेरो गीतहरूले मलाई नउचालोस्, होइन, तर परमेश्वरलाई उचालोस्। मेरो जीवन जिउने शैलीले पनि मलाई नउचालोस् र परमेश्वरलाई उचालोस्। अघिको परिचयात्मक वचनसँग आजको एकदमै मेल खान्छ मुख्य वचन पनि, होइन। यो पुलपिटमा बोल्ने व्यक्तिहरू तपाईँको येशू होइन, म तपाईँको येशू होइन, म एउटा दास हो। हामी एउटा दास हौँ। हामी सबैको बोलावट छ। हामी त्यो आफ्नो आफ्नो बोलावटलाई ख्रीष्टको जुवालाई लिएर हिँड्ने व्यक्तिहरू मात्रै हौँ, होइन। जब हामी ख्रीष्टसँग त्यो विवाह भोजमा सहभागी हुन्छौँ, हामी सबैजना एकैसाथ सहभागी हुन्छौँ। त्यो पास्टर भन्दैमा मुख्य भाग पाउँछ भन्ने छैन। पास्टर अगुवाहरूलाई त झन् दुई भाग न्याय गरिन्छ, होइन। दुई तपाईँ हामी विश्वासीहरूलाई, सामान्य विश्वासीहरूलाई सामान्य एकचोटि प्रश्न गरिन्छ होला भने, होइन, हामीलाई चाहिँ सेवाको भागमा उभिएका व्यक्तिहरूलाई चाहिँ दुईचोटि प्रश्न गरिन्छ, होइन, दुईचोटि खारिन्छ भने पनि भयो है। त्यस कारणले मुकुटहरू पास्टरहरूले मात्रै पाउँदैनन्, पास्टरले पनि गुमाउन सक्छ, अगुवाहरूले पनि गुमाउन सक्छ, होइन, विश्वासीले पनि गुमाउन सक्छ। तर मुकुटहरू सामान्य व्यक्तिहरूले पनि आजै विश्वास गरेर प्रभुको सेवाकाईमा एक कदम हिँडेकोहरूले पनि पाउन सक्छ, होइन। दसौँ वर्ष हिँडेको व्यक्तिहरू पनि प्रभुको त्यो जिउँदो बलिदानको तरिकाले सेवा गरेको छैन, आफ्नै प्रशंसा खोजिरहेको छ, आफ्नै सेवकाईद्वारा आफै चम्किन खोजिरहेको छ भने उसले मुकुटहरू गुमाउन पनि सक्छ। किनभने हृदय जाँच्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है, हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। जब म आफूले आफूलाई बाइबलसँग टली गर्छु, म आफूलाई कहिले पनि योग्यको पाउँदिनँ है। मण्डलीको पास्टर, मण्डलीको अगुवा भनेर म साँच्चै भन्यो भने मैले आफैले आफूलाई जाँच्दाखेरि म योग्यको भेट्दिनँ। ममा त्यो क्षमता आफैमा पनि छैन है। म पनि एउटा पापी मानिस हुँ, सामान्य मानिस हुँ। सिर्फ मलाई एउटा जिम्मेवारी केही समयको लागि अथवा प्रभुको कहिलेसम्म प्रभुले यो ठाउँमा राख्नुहुन्छ त्यतिन्जेललाई म उपलब्ध हुने मात्रै हो। मैले कसैमाथि राज्य गर्ने होइन, कसैमाथि अधिकार गर्ने होइन, कसैलाई ठुलो कसैलाई सानो बनाउने होइन। म त मेरो बोलावटमा एउटा समयसम्म, होइन, जतिसम्म प्रभुले राख्नुहुन्छ, सायद भोलिसम्म, सायद पर्सिसम्म, सायद 2-3 वर्ष, होइन, म सधैँ यहाँ रहने होइन, होइन। प्रभुले मलाई यहाँ यो समय दिनुभयो भने भोलिको दिनहरूमा अर्कोलाई दिनुहुन्छ। म एकदम राजी छु। म भोलि पनि एकजना कोही आउनुहुन्छ भने म खुसी खुसी उहाँको पछि बसेर उहाँलाई सघाउने काममा चाहिँ आफूलाई उपलब्ध गर्नेछु। आज मैले यो पुलपिटबाट भनेको नाटक गरेको होइन। मसँग कोही सहमत भए पनि नभए पनि यो भाग चाहिँ मेरो ख्रीष्टले दिनुभएको जुवा हो है। यो चाहिँ मलाई राखेको सिंहासन होइन। सिंहासनमा जहिले पनि परमेश्वर विराजमान हुनुहुन्छ र उहाँको सेवकहरू हौँ। मेरो भागमा अझै बढी सेवा गर्ने सेवक होला, होइन, अर्कोको भागमा अझै बढी होला। फरक फरक छ, होइन, सेवकाईको भागहरू। हामी जिउँदो बलिदान चाहिँ प्रभुलाई दिँदैछौँ। हामी आफ्नो आफ्नो तर्फबाट, हामी एकले अर्कोलाई हेरेर यसले दियो यसले दिएन भनेर होइन, तर ख्रीष्टलाई हेरेर हामी आफ्नो जिउँदो बलिदानहरू दिउँ, होइन। जहाँबाट जस्तो तरिकाले, होइन, जसरी हामीलाई वरदान प्रभुले दिनुभएको छ त्यही तरिकाले हाम्रो जिउँदो बलिदानहरू हामी प्रभुलाई अर्पण गर्न सक्छौँ र त्यो नै प्रभुको निम्ति ग्रहण योग्य हुनेछ। अनि 3 मा यस्तो लेखेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्छु। जस्तो पावलले अनुग्रहमा आग्रह गरेका छन् है। व्यवस्थामा आज्ञा गरेका छैनन्, गर्नै पर्छ तिमीहरूले भनेको छैन पावलले, होइन? पावलले चाहिँ अनुग्रहमा चाहिँ आग्रह गरेको छ, बिन्ती गरेको छ, आग्रह गरेको छ। तपाईँहरू आग्रह र ऊ चाहिँ मान्नु पनि सक्नुहुन्छ, नमान्नु पनि सक्नुहुन्छ, तपाईँलाई सोइच्छा हुन्छ। तर परमेश्वरको अनुग्रह चाहिँ अति सुन्दर छ, हामीले पाउनै नसक्ने कुराहरू पाएका छौँ है। ख्रीष्टको अनुग्रह चाहिँ हामी योग्य भएर होइन, उहाँले दिनु भएर हामी अयोग्यहरूले पाएका हौँ। म पनि अयोग्य व्यक्ति हुँ, म यो पुलपिटमा प्रचार गर्नलाई योग्यको व्यक्ति म आफैले आफूलाई ठान्दिनँ। यदि मैले जुन दिन त्यो तरिकाले सोच्न थाल्छु, म योग्य हुँ, म बुद्धिमान हुँ, मैले होइन यो गर्नु सकेको हो भनेर जब मैले त्यसरी सोच्छु भने मेरो सेवकाई काम लाग्दैन है, काम लाग्दैन, एक दिन पनि काम लाग्दैन, एकछिन पनि काम लाग्दैन। तर मलाई उठाउनु हुने, तपाईँलाई उठाउनु हुने परमेश्वर नै हुनुहुन्छ है, परमेश्वर नै हुनुहुन्छ है। पुलपिटबाट प्रचार गर्ने व्यक्ति चाहिँ तपाईँको शासक होइन, ख्रीष्टको सेवक हो। ख्रीष्टको सेवकले चाहिँ जहिले पनि ख्रीष्टको मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउने गर्दछ। संसारको सेवकहरू, संसारका अगुवाहरूले चाहिँ जहिले पनि मानिसहरूलाई अगाडि होइन, भेडाहरूलाई अगाडि डोर्याउँछ। हजुरहरूले याद गर्नुभयो भने भेडा गोठमा कतिजना जानुभएछ? हामी हेर्छौँ भने भेडा गोठमा गोठाला हुन्छ, त्यो गोठालोले जहिले पनि भेडाहरूलाई अगाडि लैजान्छ क्या, अगाडि डोर्याएर पछाडिबाट चाहिँ लौरो लगाएर चाहिँ उनीहरूले चाहिँ हरियो खर्कतिर लैजान्छ। तर असल गोठालो चाहिँ जहिले पनि बगालको अगाडि बस्छ अनि हरेक परिस्थितिहरूको पहिलो सामना गर्छ र परमेश्वरतर्फ ऊ अघि जान्छ, बाटो क्लियर गर्दै जान्छ अनि भेडाहरूलाई चाहिँ डोर्याउने काम गर्छ है। असल अगुवा चाहिँ जहिले पनि भेडाहरूको अगाडि बस्नुपर्छ, उसको फेस चाहिँ जहिले पनि परमेश्वरतर्फ हुनुपर्छ। अनि बगालले चाहिँ अगुवालाई पछ्याउँछ, अगुवाले ख्रीष्टलाई पछ्याउँछ अनि ख्रीष्टले परमेश्वरलाई पछ्याउनुहुन्छ। यसरी हाम्रो चाहिँ दौड चाहिँ हाम्रो यो तरिकाले छ, बाइबलले हामीलाई स्पष्ट बताएको छ होइन। त्यस कारणले हामी चाहिँ त्यो पहिलो भागमा छौँ भनेर हामी चाहिँ ठुलो मान्छे होइन, हामीलाई ठुलो जिम्मेवारी चाहिँ छ है, ठुलो जिम्मेवारी हो त्यो, ठुलो बोलावट हो त्यो। त्यो चाहिँ ठुलो मान्छे होइन, होइन, आफैमा घमण्ड गर्नुपर्ने केही कुरा पनि छैन होइन। मान्छेको एकमुठी सास हुँदासम्म प्रभुको सेवा गर्ने हो, जहाँबाट जसरी गरे पनि हुन्छ भन्ने होइन कि परमेश्वरको तरिकाले बाइबलले भनेअनुसार परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा चाहिँ हामीले चाहिँ सेवालाई चाहिँ अगाडि लानुपर्छ होइन। अगाडि हामी चाहिँ प्रभुको निम्ति चाहिँ तयार हुन सक्छौँ, प्रभुलाई मनपर्ने बलिदानको रूपमा चाहिँ आफैलाई अर्पण गर्न सक्छौँ। जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हेर्नुहोस् त, हामीले आफूलाई जे सोच्नु पर्ने हो त्योभन्दा बढी सोच्नु हुँदैन है, सोच्नु हुँदैन। सायद नम्र भएर हामी आफूलाई सोच्नु पर्ने भन्दा पनि अझै होइन तल झारेर हामी सोच्न आवश्यक छ है। बत्तिसमा दिने यूहन्नाले चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायमा हजुरले हेर्नुहुन्छ भने ख्रीष्टले सेवकाई सुरु गर्नुभन्दा केही समय अगाडि उनले चाहिँ ख्रीष्टको घोषणा गरेको थियो होइन, पश्चातापको म्यासेज लिएर उनी चाहिँ देखा परेको थियो उजाड स्थानमा, अनि आउँदै गरेको ख्रीष्टको प्रचार गरिरहेको थियो। अनि उनको पछि यति धेरै मान्छे थियो कि होइन, यति धेरै मान्छे हजारौँ मान्छे पछि लागिरहेको थियो। अनि जब येशू ख्रीष्टले सेवाकाई सुरु गर्नुहुन्छ 30 वर्षको उमेरमा, येशू ख्रीष्टको पछाडि मान्छे नै हुँदैन होइन। उहाँले बत्तिसमा लिँदाखेरि कतिजना चेला उहाँसँग थियो याद गर्नुहोस् त। अनि जब ख्रीष्ट होइन बत्तिसमा दिने यूहन्नाको सेवकाईतर्फ आउँदै गर्नुहुन्छ नि, अनि बत्तिसमा दिने यूहन्नाले के भन्छ थाहा छ? ओ हेर, संसारको पाप उठाइ लाने थुमा, परमेश्वरको पुत्रलाई हेर, मलाई नहेर, हजारौँले मलाई नहेर। अनि त्यो यूहन्नाले के भन्छ भने म घट्न आवश्यक छ, ख्रीष्ट चाहिँ बढ्न आवश्यक छ। आमेन। हामी सबैले भनौँ न, म घट्न आवश्यक छ, ख्रीष्ट चाहिँ बढ्न आवश्यक छ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। अनि साँच्चै नै ख्रीष्ट चाहिँ हाम्रो जीवनमा बढ्नुहुन्छ। हामी घट्नु भनेको त्यो जिउँदो बलिदान हो। बप्तिस्मा दिने यूहन्ना पनि घटे, उनले मानिसहरूलाई हेरेन, एक्लै भए हिँडेर आउनुभएको प्रभुलाई हेरे। अनि बप्तिस्मा दिन लाग्न मलाई बप्तिस्मा दिनु, म त प्रभु तपाईँको जुत्ताको होइन एउटा तुना खोल्नु योग्यको छैन, जबकि उसँग पाँचौँ हजार मान्छेहरू पछाडि छ होइन बप्तिस्मा दिने यूहन्ना। येशू एक्लै हुनुहुन्छ भने तपाईँको जुत्ताको तुना खोल्न योग्यको छैन। तर ख्रीष्टले हेर्नुहोस् त अनुग्रह अहिले यस्तै हुन्थ्यो, म तिम्रै हातबाट बप्तिस्मा लिन्छु, मैले पो बप्तिस्मा लिने हो त प्रभु तपाईँको हातबाट होइन। यो एउटा ख्रीष्टले आफूलाई कतिसम्म नुङ्गाउनु भयो होइन, त्यो चरित्र हामीसँग पनि हुनु आवश्यक छ होइन। एउटा मानिसको हातबाट, एउटा सेवकको हातबाट चाहिँ प्रभुले बप्तिस्मा लिनुभयो है, अनि प्रभुले त्यस्तै हुनु दिनुभयो। अनि आज हामी पनि होइन अयोग्य व्यक्तिहरू सेवामा छ भने पनि, योग्य व्यक्ति छ भने पनि हामी त्यस्तै हुनु दिउँ जति समयसम्म चाहिँ परमेश्वरले हुनु दिनुहुन्छ। अनि परमेश्वरले नै सबै कुराहरू गर्नुहुन्छ। नातिदिनुहोस् होइन, प्रभुले दिनु पनि हुन्छ, लिनु पनि हुन्छ, तर हामी चाहिँ जिउँदो बलिदानको रूपमा आफूलाई तयार गरौँ होइन। हामी हाम्रो जीवनबाट चाहिँ प्रभुको सेवकाई चाहिँ भइ नै रहोस्। अनि यहाँ हामी अगाडि पाउँछौँ 4मा चाहिँ, किनकि जसले आफ्नो एउटै शरीर, यहाँनिर एकदम सुन्दर भाग आउँदैछ है हजुरहरू। अब चाहिँ मण्डलीको विषयमा पनि यो खण्डमा हामी पाउँछौँ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, 5मा, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। हेर्नुहोस् त, हामी ख्रीष्टको शरीर हौँ, मण्डली चाहिँ ख्रीष्टको शरीर रहेछ। अनि यो हामी चाहिँ यो मण्डली चाहिँ सङ्घ होइन, संस्था होइन, एउटा ग्रुप मात्रै होइन। संसारमा पनि ग्रुपहरू देखिन्छ होइन, समाज घरमा देखिन्छ, फलानु गाउँको ग्रुप देखिन्छ, ढिस्कानो जातिको ग्रुप देखिन्छ। मण्डली त्यस्तो होइन, मण्डली चाहिँ ख्रीष्टको शरीर हो। अनि हेर्नुहोस् त, ख्रीष्टको अङ्गहरू पनि हो, हामी एक अर्काको निम्ति पनि अङ्गहरू हो। हामी हरेक शरीरको अङ्गहरू चाहिँ महत्त्वपूर्ण छ। आँखाले देख्ने भागहरू छ, हामी जस्तो हात खुट्टाहरू देख्छौँ होइन, अनि हाम्रो आँखा, नाक, मुख, कान सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। अनि आँखाले मुखलाई यो त कमसल भाग हो भन्नु मिल्दैन, मुखले पनि आँखालाई मैले खुवाएर, मैले चपाइदिएर, निल्दिएर त तैँले होइन भिटामिन पाएछस् भन्नु मिल्दैन। आँखाले हेरिदिन्छ होइन, मुखले खाइदिन्छ, खुट्टाले हिँडिदिन्छ, हातले काम गरिदिन्छ। यो कति महत्त्वपूर्ण कुराहरू होइन। हामी ख्रीष्टको शरीरको एउटै अङ्गहरू, हामी एक अर्काको पनि अङ्गहरू होइन। हामी एउटाले अर्कोलाई चाहिँदैन भन्न सक्दैनौँ, सबै भागहरू महत्त्वपूर्ण भाग हो। अनि आँखाले नदेख्ने अङ्गहरू पनि छ हाम्रो शरीरभित्र। किडनी हामीले देखेका छैनौँ, मुटु हामीले देखेका छैनौँ, आँखाले देख्दैन, तर यो भागहरू कति महत्त्वपूर्ण छ होइन। शरीरको सानो सानो भागहरू यो जतिजना हाम्रो यो शरीरभित्र छ नि, पित्त पनि कति महत्त्वपूर्ण छ क्या। आज हामीले पित्तको अपरेसन गरेको व्यक्तिहरू भेट्यौँ भने त्यो पित्त होइन यति सानो हुन्छ, तितो हुन्छ, त्यो के काम जस्तो लाग्छ होइन, तर त्यो भएन भने हाम्रो पाचन प्रणाली नै कमजोर भएर जाँदो रहेछ। चिल्लो नपच्ने, अमिलो नपच्ने, पिरो नपच्ने, घरिघरि बिरामी भइराख्ने, त्यही एउटा सानो पित्त नहुँदाखेरि अपरेसन गरेर फालिँदाखेरि सबै शरीर चाहिँ कमजोर भएर आउँछ, दुर्बल भएर आउँछ। त्यस्तै हाम्रो मण्डलीमा पनि सबैजना चाहिँ महत्त्वपूर्ण भागमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई फरक वरदान दिनुभएको छ। कसैलाई प्रार्थना गर्ने वरदान, कसैलाई वचन बोल्ने वरदान, कसैलाई वचन सिकाउने वरदान, कसैलाई सुसमाचार गर्ने वरदान, अनि कसैलाई झाडु लाउने वरदान, कसैलाई टोयलेट बाथरुम सफा गर्ने वरदान, रेखदेख गर्ने वरदान, कसैलाई उत्साह दिने वरदान, कसैलाई भेट्ने वरदान, होइन, कसैलाई विभिन्न वरदान सबैलाई परमेश्वरले दिनुभएको छ। अनि त्यो वरदानहरू एक अर्काको निम्ति पनि हो। अनि आफूलाई घमण्ड गर्नलाई होइन, तर यो हातलाई के त समाउने वरदान दिनुभएको छ नि होइन। सपोज अनि यसले चाहिँ भात समातेर मुखमा नल्याइदियो भने कति गाह्रो हुन्छ होइन। कुकुरले जसरी खानुपर्छ हामीले हैन, यो हातलाई ए मेरो त समात्ने मात्रै वरदान हो भनेर यसले सानो भएको हो मेरो त भन्नु मिल्दैन। प्रभुको निम्ति सबै बराबर भागहरू, सबै महत्त्वपूर्ण भागहरू। त्यो पित्त जति महत्त्व छ नि, त्यो पित्त एउटा कामै नलाग्ने जस्तो लाग्छ हैन, त्यो एउटा सानो पित्त नहुँदा पनि शरीरको सबै अङ्गहरू चाहिँ कमजोर हुन्छ है। पाचन प्रणाली कमजोर भएपछि के हुन्छ? शरीरको सबै भागहरू कमजोर हुन्छ, हात खुट्टा पनि कमजोर हुन्छ, उनीहरू दौडिन पनि सक्दैन, छिट्टो थाक्छ। त्यसरी नै मण्डलीमा पनि सानो सानो कामहरू पनि महत्त्वपूर्ण छ। सानो सानो सेवकाईहरू पनि प्रभुको निम्ति चाहिँ त्यो ठुलो वरदान हो, ठुलो बलिदान हो। त्यो बलिदानहरू प्रभुले ग्रहण गर्नुहुन्छ। ए मेरो त सानो भाग पर्यो हैन भनेर चाहिँ कहिल्यै पनि चित्त दुखाउन आवश्यक छैन। तपाईँको त्यही सानो भागको निम्ति सायद प्रभुले ठुलो इनाम तपाईँलाई राखिदिन सक्छ हैन। हामी चाहिँ प्राय हाम्रो मानवीय सोचले चाहिँ ओ पास्टरमा ठुलो हो, एल्डर डिकन ठुलो हो हैन, मण्डलीको सेवकहरू ठुलो हो, हो त्यो भाग पनि हो। फेरि तपाईँहरूले फेरि ए यिनीहरू त केही पनि होइन रहेछ भनेर कुल्चिएर जान मिल्दैन। मेरो दासहरूलाई, मेरो सेवकहरूलाई प्रहार नगर भनेको छ बाइबलले। उहाँहरूलाई राखेको छ, तपाईँले आदर गर्नुपर्छ। जबसम्म तपाईँको आदरयोग्य सेवकहरूले चाहिँ परमेश्वरलाई आदर गर्छ, तपाईँहरूले पनि उहाँहरूलाई आदर गर्नुपर्छ। त्यसले चाहिँ उहाँहरूलाई उत्साह मिल्छ हैन, उहाँहरू चाहिँ अझै परमेश्वरमा गहिरिने मौका पाउँछ। र तपाईँहरूले भनौँ न, तपाईँको मण्डलीको अगुवाहरूलाई आदर गर्नुहुन्न, जयमसी गर्दा उता फर्किनुहुन्छ हैन, इग्नोर गर्नुहुन्छ भने त्यसले चाहिँ परमेश्वरलाई पनि दुःख लाग्छ, दुःख लाग्छ नि त हैन। मेरो जनहरूले मैले राखेको मेरो सेवकहरूलाई आदर गर्दैनन्। इजरायलमा त्यस्तै त भयो नि, प्रभुलाई आदर गरेन, प्रभुलाई मार्न खोजे, थुके, निन्दा गरे। को थिए तिनीहरू जसको निम्ति प्रभु परमेश्वरले उनीहरूलाई नै पहिलो त इजरायलीकै निम्ति प्रभु आउनुभयो, यहुदीहरूकै निम्ति आउनुभएको नि त। जब यहुदीहरूले हृदय बन्द गर्यो, तब प्रभुले चाहिँ अन्य जातिहरूको निम्ति चाहिँ सुसमाचार प्रचार गर्नलाई चेलाहरूलाई प्रयोग गर्नुभयो है। पहिलो त यहुदीहरूकै निम्ति थियो, भविष्यवाणी यहुदीहरूकै निम्ति गरिएको थियो। तर यहुदीहरू चाम्रो भए, उनीहरूले ख्रीष्टलाई निन्दा गरे। क्रुसमा टाँग्ने माग कसले गरेको थियो? ग्रिकहरूले त होइन, यहुदीहरूले गरेका थिए है। हामी एसिया मुलुकमा भएका हामी यताको मानिसहरूले पनि होइन, तर यहुदीहरूले ख्रीष्टलाई क्रुसमा टाँग्ने माग गरे। यहुदीहरूले नै थिए प्रभुलाई ढुङ्गा हानेको, जसलाई उहाँले रोटी दिनुभयो, जुन हातलाई उहाँले रोटी दिनुभयो त्यही हातले येशूलाई ढुङ्गाले हानेका थिए है। पाम सन्डेमा जुन व्यक्तिहरूले praise the Lord, praise the Lord भनेको थियो नि, त्यही व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टलाई एक हप्तापछि थुकिरहेका थिए, निन्दा गरिरहेका थिए। अनि तर प्रभुले चाहिँ सबैको निम्ति ढोका खोलिदिनु, हाम्रो निम्ति पनि ढोका खोलिदिनु भयो, यहुदीहरूको निम्ति पनि ढोका खोलिदिनु भयो, सबैको पापको क्षमा उहाँले मागिदिनु भयो। त्यो क्रुसमा उहाँलाई भाला रोपी राख्नेहरू तिनीहरू त एउटा प्रतिनिधि पात्रहरू मात्रै हुन्। त्यो भाला रोप्नेहरू हामी पनि थियौँ होइन। हाम्रो स्वभावले पनि येशू ख्रीष्टलाई भाला रोपिरहेको, येशू ख्रीष्टको पाउमा र हत्केलामा किल्ला ठोकिरहेको चाहिँ त्यो सिपाहीहरूले चाहिँ हाम्रै प्रतिनिधि गरिरहेका थिए। हाम्रो पापी स्वभावले हो त्यो गरेको है। अनि येशू ख्रीष्टले तिनीहरूलाई क्षमा मागिदिनु भयो र हाम्रो पापको निम्ति पनि उहाँले क्षमा मागिदिनु। क्रुसको त्यो बलिदान, त्यही बलिदानको सिको हामी गर्दै आज हामी चाहिँ जिउँदो बलिदानको निम्ति आफूलाई र मण्डलीलाई चाहिँ समर्पण गर्छौँ है, आफ्नो जीवन समर्पण गर्छौँ। यहाँ हेर्नुहोस् त, भने 5 यस्तो लेखेको छ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काको अङ्ग हौँ। खै मैले पढिसकेँ होइन, हामी एकअर्काको अङ्ग हौँ, ख्रीष्टको मात्रै होइन, होइन, हामी एकअर्काको निम्ति पनि हौँ। हामी ख्रीष्टको हौँ र दोस्रो चाहिँ हामी एकअर्काको निम्ति पनि हौँ है। अनि यो क्रुसमा हेर्नुहुन्छ भने दुईवटा लाइन देख्नुहुन्छ, एउटा भर्टिकल र एउटा हरिजेन्टल लाइन देख्छ होइन। एउटा चाहिँ ठाडो सम्बन्ध भनेको परमेश्वरसँग, तेस्रो सम्बन्ध भनेको हामी एकअर्कासँगको सम्बन्ध हो है। हामी त्यो जिउँदो बलिदानमा भएको कारण यो क्रुसमा हेऱ्यो भने प्लस देख्छौँ नि त होइन, बलिदानले उहाँको जिउँदो बलिदानले मिलाप गर्यो नि त।
जोड्ने काम गर्यो नि। हामी सब परमेश्वरसँग सम्बन्ध विच्छेद भएका थियौँ, हामी स्वर्ग जान योग्यकै थिएनौँ, हामी नरकतर्फ लम्किरहेका थियौँ, हामी आदमका सन्तान थियौँ। तर क्रुसमा, त्यो प्लसमा चाहिँ येशू ख्रीष्टले जुन बलिदान गर्यो, त्यसले चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध जोडिदियो है। अनि आज हामी आदमको सन्तान भन्दा पनि परमेश्वरको सन्तानको रूपमा चाहिँ कहलिएका छौँ, आशिषित भएका छौँ। तपाईँ हामी चाहिँ परमेश्वरको सन्तान हौँ, विश्वासीहरू हो। तपाईँ हामी चाहिँ स्वर्गका नागरिकहरू हौँ। हामी मुक्ति पाएको व्यक्तिहरू मात्रै होइनौँ, तर परमेश्वरको सन्तानहरू पनि हौँ। हामी एक दिन त्यो ठाउँमा हुनेछौँ, स्वर्गमा त्यो स्थानमा हुनेछौँ जहाँ चाहिँ स्वर्गदूतहरूभन्दा अगाडि बसेर हामी परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। त्यसको निम्ति तपाईँ र मलाई चुन्नु भएको, त्यही तयारीको निम्ति, त्यसैको निम्ति हामी आज मण्डलीमा तयार गरिरहेका छौँ। परमेश्वरको महिमा हैन, जुन बलिदानले तपाईँ र मलाई त्यो योग्यको बनायो हैन, हामी पनि उहाँकै देखासेखी गरी हाम्रो जीवनबाट चाहिँ जिउँदो बलिदानहरू उहाँलाई अर्पण गर्छौँ। हामी 6 र 7, 8 पढेपछि यो वचनको सेवालाई म अन्त गर्छु, एउटा सानो गवाही दिएपछि है। जिउँदो बलिदानको एउटा गवाही पनि छ। 6 मा यस्तो लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हेर्नुहोस् त, एउटै वरदान दिएको छैन, अलग अलग वरदान दिएको छ। ती सबै वरदानहरू महत्त्वपूर्ण छन् है। प्रयोग गरौँ है, आफ्नो वरदानलाई प्रयोग गरौँ। पावलले भन्दैछ वरदानलाई चाहिँ प्रयोग गर्नुपर्छ, खियाउनुपर्छ। धारिलो तरवार पनि तपाईँले प्रयोग गर्नु भएन भने त्यो खिया लागेर भुत्ते हुन्छ। जब तपाईँ त्यो तरवारलाई प्रयोग गर्नुहुन्छ, त्यसलाई हैन खियाउनुहुन्छ, त्यो लाग्ने अवस्थामा भइरहन्छ। त्यसरी नै हामीलाई दिएको वरदान पनि हामीले प्रयोग गरेनौँ भने त्यो भुत्ते खुकुरी जस्तै कामै गर्दैन हैन। हामीसँग छ तर हामी प्रयोग गर्दैनौँ। मसँग यो चस्मा छ जसलाई मलाई यो नजिकको अक्षरहरू देख्न सहायता गर्छ। यदि यो चस्मा मैले लाएन भने मलाई यो अक्षर पढ्न गाह्रो हुन्छ अनि त्यो अर्थ नै रहँदैन। छ त गोजीमा छ, तर मैले यो चस्मा लाउँदिनँ भने मैले यी अक्षरहरू पढ्न सक्दिनँ। अहिले मेरो आँखाहरू धमिलो हुँदै गएको छ, सायद बुढ्यौलीले होला होइन। तर पनि हामी जिउँदो बलिदानको रूपमा आफ्नो बुढ्यौलीलाई पनि दिन सक्छौँ होइन। हाम्रो कमजोर भागहरू पनि प्रभुको निम्ति दिन सक्छौँ। हाम्रो हृदय चाहिँ प्रभुले जाँच्नुहुन्छ। हामी कति ट्यालेन्ट छौँ, कति पढे लेखेका छौँ, कति धन सम्पत्तिवाला हो, कस्तो रूपको छ, कस्तो देखा पर्दछ, त्यो हेर्नुहुन्न। परमेश्वरले चाहिँ हृदय छाम्नुहुन्छ। हृदय जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। त्यसलाई नै उहाँले आदर गर्नुहुन्छ र हामीलाई दिएको वरदानहरू चाहिँ हामीले प्रयोग गरौँ प्रिय। प्रार्थनाको वरदान दिएको छ भने प्रार्थना गरौँ। भोलि बिहान प्रार्थना सङ्गति छ होइन, त्यसमा पनि हामी प्रार्थना गर्न सक्छौँ। हामी मण्डलीमा आउनु सकेनौँ भने पनि हामी जहाँ छौँ त्यहीँ नै प्रार्थना गर्न सक्छौँ। ओहो, आज आइतबारको बिहान त हाम्रो मण्डलीको प्रार्थना सभा हो नि, आज म जानु सकिनँ तर म प्रार्थना गर्छु, म जहाँ छु त्यहीँ प्रार्थना गर्छु है। म यात्रा गरिरहँदा पनि प्रार्थना गर्छु, म घरमा बसिरहँदा पनि प्रार्थना गर्छु, म काम गर्दा पनि प्रार्थना गर्छु। हामी चाहिँ प्रार्थनाको जीवनमा प्रभुको निम्ति जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गर्न सक्छौँ। त्यो वरदान चलाउनुहोस् प्रिय है, प्रार्थना गर्नुहोस्। अनि 7 मा यस्तो लेखेको हामी पाउँछौँ, सरी 6 नै पुरा पढेको छैन है। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, 7 देखि हेर्नुहोस् त, सेवाको हो भने सेवाको काममा, शिक्षा दिने शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ हामीले चाहिँ यो बलिदानहरू, यो वरदानहरूलाई चाहिँ प्रभुको निम्ति चाहिँ चलाउन आवश्यक छ है। सबै सेवाकाईहरू, सबै जिम्मेवारीहरू चाहिँ प्रभुको निम्ति महत्त्वपूर्ण भाग हो। प्रभुले मलाई त्यो दिनुभएको छ र त्यसमा म आनन्दित हुन्छु र जिउँदो बलिदानको रूपमा चाहिँ मैले आफैलाई प्रभुको बलिदान वरदानको निम्ति हैन, प्रभुको वरदान चलाउँदै प्रभुको नाउँको महिमा गर्न चाहिँ म हर हमेसा चाहिँ तयार हुन सक्छु, परिस्थिति जेसुकै होस्।
एउटा गवाही म भनेर यो वचनको सेवालाई अन्त्य गर्न सक्छु है। डेभिड लिभिङस्टोन भन्ने व्यक्तिको जीवित बलिदानको विषयमा हामीले हेर्छौँ भने उनी चाहिँ एकदमै नामुद वरदानले भरिपूर्ण, होइन, अनि परमेश्वरको सेवक थिए। उसको जीवन यस्तो आशिषमय छ कि, होइन, आज हामीले धेरै पटक डेभिड लिभिङस्टोनको बारेमा हामीले सुनेका छौँ है। अनि उनी चाहिँ स्कटल्यान्डको एउटा गाउँमा चाहिँ सन् 1813मा चाहिँ जन्मनु भएको थियो। एउटा गरिब घरानामा जन्मनु भएको थियो। उहाँको परिवार सबै मण्डली जान्थे अनि उहाँ पनि आफ्नो बुवा आमाले डोराएको कारण चाहिँ मण्डली जानुहुन्थ्यो बालक अवस्थादेखि नै। तर त्यो समयसम्म उहाँले साँचो विश्वास चाहिँ गर्नु सकिरहेको थिएन। अनि 9 वर्षको तर पनि मण्डली जाँदै गर्दा उहाँले चाहिँ, होइन, डेभिड लिभिङस्टोनले चाहिँ भजन सङ्ग्रह 119 अध्यायलाई चाहिँ कण्ठ पारिसकेको थियो, होइन, नपढिकन भजन सङ्ग्रह 119 चाहिँ उहाँले चाहिँ भन्नु सक्थ्यो 9 वर्षको उमेरमा। अनि 10 वर्षको उमेरमा उहाँले एउटा कपडाको मिलमा गएर काम गर्नुभयो है, किनभने उहाँको परिवार चाहिँ एकदम आर्थिक अवस्थाले कमजोर थियो। स्कटल्यान्डमै भए पनि 1800 शताब्दीको कुरा गर्दैछु, होइन। अनि त्यतिखेर एकदमै युरोपको देशहरू पनि गरिब गरिब अवस्थामा नै थिए, होइन। हामी त्यो कुराहरू चाहिँ इतिहास पढ्छौँ भने थाहा गर्छौँ है। अनि डेभिड लिभिङस्टोनले चाहिँ 10 वर्षको उमेरमा काठ, सरी, कपडाको मिलमा गएर काम गर्थे। उनी जाडो महिनामा कपडाको मिलमा काम गर्थे भने अनि गर्मी सिजनमा चाहिँ उनी स्कुलमा गएर अध्ययन गर्थे। उनी एकदम तीक्ष्ण बुद्धिका थिए। उनले आफ्नो अध्ययन पनि पुरा गरेको छ, होइन। डेभिड लिभिङस्टोनले चाहिँ ग्रिक भाषामा चाहिँ पिएचडी गरे है। त्यसपछि उनले चाहिँ 20 वर्षको उमेरमा प्रभुलाई साँचो विश्वास गरे। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर उहाँले चाहिँ व्यक्तिगत रूपमा, म इसाई परिवारमा जन्मेको कारणले इसाई भएको होइन, म चर्च गएर इसाई भएको होइन रहेछु, होइन, मैले भजन सङ्ग्रह 119 कण्ठ पारेर म इसाई भएको होइन रहेछ, र म इसाई हुनको निम्ति, म प्रभुको हुनको निम्ति परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दो रहेछ र उहाँ चाहिँ विश्वास योग्य हुनुहुँदो रहेछ। मलाई बाइबलले साक्षी दिएको छ, प्रभुको जनहरूले साक्षी दिएको छ, त्यसकारण म चाहिँ विश्वास गर्छु भनेर डेभिड लिभिङस्टोनले चाहिँ 20 वर्षको उमेरमा चाहिँ व्यक्तिगत रूपमा नै साँचो विश्वास गर्यो। अनि त्यो समय डेभिड लिभिङस्टोनको निम्ति यस्तो टर्निङ पोइन्ट भयो कि उनले आफ्नो सम्पूर्ण, होइन, जीवनको 20 वर्षसम्म कमाएको सबै कुराहरूलाई चाहिँ ख्रीष्टमा बलिदान गर्नुभयो। अनि उहाँले के विचार गर्नुभयो, ओहो, यो परमेश्वरको वचन, होइन, कति असल रहेछ, येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर मलाई बाइबलले बताइदियो, मलाई परमेश्वरको मिसनरीहरूले आएर बताइदियो, सुसमाचार वाहकहरूले आएर बताइदियो। अब यो सन्देशलाई चाहिँ अब म यहाँबाट चाहिँ संसारको कुना कुनामा लिएर जान्छु भनेर 20 वर्षको उमेरमा चाहिँ उनले चाहिँ चाइनामा गएर चाहिँ सुसमाचार सेवा गर्छु भनेर उनले निर्णय गरे र प्रार्थना गर्न थाले है। हेर्नुहोस् है, अनि किनभने चाइना कस्तो ठाउँ थियो त, ईश्वरहीन व्यक्तिहरू, त्यहाँ चाहिँ कम्युनिस्ट राज्य, ईश्वर छैन भनेर विश्वास गर्छन् कम्युनिस्टहरूले। जे छ सबै भौतिक संसार हो, हामी बाँचेर मरिन्जेलसम्म मात्रै छ, त्यसपछि केही पनि छैन भनेर चाहिँ कम्युनिस्टहरूले विचार गर्छन्। अनि त्यो देशमा गएर होइन है, मरेपछि पनि हाम्रो असल भागहरू छ, येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी मरेपछि पनि स्वर्ग जान्छौँ र त्यहाँ झन् हाम्रो असल भागहरू छ है, हामी अनन्त जीवन छ है, यो कुरा ख्रीष्टमा छ भनेर चाहिँ डेभिड लिभिङस्टोनले चाहिँ चाइनामा गएर सुसमाचार गर्ने निर्णय गरे, प्रार्थना गरे। तर याद गर्नुहोस् त, परमेश्वरले चाहिँ डेभिड लिभिङस्टोनलाई चाहिँ चाइनाको लागि होइन, अफ्रिकाको निम्ति ढोका खोलिदिनु भयो। अनि डेभिड लिभिङस्टोनले चाहिँ यो भनेन, म त चाइनै जान्छु, मेरो त दर्शनै चाइना हो, म चाइनामै गएर भन्छु, चाइनामै गएर सेवकाई गर्छु, चाइनामै गएर सुसमाचार प्रचार गर्छु भनेन। तर मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ डेभिड लिभिङस्टोन चाहिँ अफ्रिकाको निम्ति सुसमाचार वाहक भएर चाहिँ अफ्रिकामा गए। अफ्रिका त्यस्तो ठाउँ हो, मच्छरले टोक्छ, होइन, त्यतिखेर मलेरियाहरूले मान्छे मर्थे, मच्छरले टोकेर मान्छे मर्थे। त्यहाँ डरलाग्दो सर्पहरू, संसारकै सबैभन्दा पोइजनस सर्पहरू त्यहाँ अफ्रिकामा पाइन्छ। के माम्बा भन्छ नि, होइन सेजी?
समथिङ के माम्बा भन्छ होइन, कोब्रा पनि, कोब्रा चाहिँ छैन के हो त्यहाँ होइन, ब्ल्याक माम्बा, thank you भाउजू होइन, ब्ल्याक माम्बा। अनि त्यहाँ कस्तो मान्छेहरू थिए? मान्छेले मान्छे खाने जातिहरू त्यहाँ बस्थे क्या। ती आदिवासीहरूले गोराहरू भेटायो भने त खाइदिन्थे, स्त्रीहरूलाई नखाने, पुरुषहरूलाई चाहिँ खाइदिइहाल्ने। अनि उनीहरूले मनपर्ने चाहिँ भाग चाहिँ यो भाग हो अरे के, पास्टर सिबिलीले भन्नुहुन्थ्यो होइन। अनि त्यो मान्छे खाने जातिहरूलाई अङ्ग्रेजीमा के भन्छ अरे? उपासना, क्यानेबल हो, thank you उपासना होइन, क्यानेबल भन्छ होइन। मान्छेले मान्छे खाने जाति, त्यस्तो ठाउँमा गएर डेभिड लिभिङस्टोनले चाहिँ प्रचार गरे होइन। त्यहाँ गएर उनले चाहिँ एउटा गाउँमा गएर मात्र ल मैले अफ्रिका गएर प्रचार गरेँ भनेर उनी फर्केनन्, तर 30,000 भन्दा बढी माइल उनले अफ्रिकाको जङ्गलहरूमा, अफ्रिकाको गाउँहरूमा, बस्तीहरूमा गएर चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गरे। वाह, उसले भन्न सक्दैन जुन मिनिस्ट्रीले उहाँलाई पठाएको थियो अफ्रिकामा, अफ्रिकामा गएर होइन, साउथ अफ्रिका अलिकति विकसित छ, सुरुमा उहाँ साउथ अफ्रिकाको एउटा ठाउँमा जानुभएको थियो, त्यहाँबाट सुरु गर्नुभएर होइन साउथ अफ्रिका घुमेर आएर एक दुईजनालाई प्रचार गरेर एउटा दुईवटा मण्डली साउथ अफ्रिकामा खडा गरेर उहाँ फर्कन सक्नुहुन्थ्यो नि त, स्कटल्यान्ड युके फर्कन सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। उहाँले आफ्नो जीवनै अफ्रिकाको निम्ति दिनुभयो। 30,000 माइल्स भनेको कति हुन्छ हेर्नुहोस् त, किलोमिटरमा त झन् कति हुन्छ। त्यो समयमा गाडीहरू थिएन प्रियहरू, हवाईजहाजहरू थिएन होइन, कि गाडामा चढेर उनले यात्रा गरे कि आफ्नै पैदल यात्रा हिँडेर चाहिँ अफ्रिकाको कुना कुनामा गएर चाहिँ उनले प्रचार गरे। केही समय उनले आफ्नो परिवारलाई पनि त्यहाँ लगेर सेवकाईमा सहभागी गराए। अनि त्यहाँको एकदमै डरलाग्दो अवस्थाले गर्दा उनले आफ्नो परिवारलाई चाहिँ युकेमा नै फर्काइदिए, तर आफू चाहिँ त्यहीँ बसिरहे। अनि त्यो डरलाग्दो मान्छेको मासु खाने जातिहरूलाई गएर ख्रीष्टको सुसमाचार सुनाइदिए होइन। उनले आफ्नो जीवनै त्यहाँ दिए। थाहा छ, उनी चाहिँ 1800 सायद 73मा होला है, 73 कि 83मा चाहिँ उनी चाहिँ प्रभुमा सुते। उहाँ चाहिँ प्रभुमा सुत्ने अवस्था कस्तो थियो थाहा छ? उहाँ चाहिँ एउटा सानो जङ्गलको होइन, यो आदिवासीहरूको बिचमा एउटा सानो कुटीमा बस्नुहुन्थ्यो। अनि उहाँ 2-3 दिन भएर ननिस्किएपछि ती आदिवासीहरूले हाम्रो होइन अगुवा त सुतिराख्नु भएको छ, ढकढकाउँदा नउठेपछि त्यो ढोका उगारेर हेर्दाखेरि चाहिँ डेभिड लिभिङस्टोन चाहिँ होइन घुँडा टेकेर प्रार्थना गरिरहेको समय अवस्थामा त्यो बडीको के पोजिसन चाहिँ घुँडा टेकेर आफ्नो बिस्तारामै घुँडा टेकेर घोप्टो परेर प्रार्थना गरेको अवस्थामा चाहिँ उहाँको शव भेटियो, उहाँको पार्थिव शरीर भेटियो। हेर्नुहोस् त, यो जिउँदो बलिदान कति महान छ। उहाँको त्यो सेवकाईले गर्दा आज अफ्रिकामा धेरै मिनिस्ट्रीहरू छन्, धेरै मानिसहरूले मुक्ति र उद्धार पाएका छन्, येशू ख्रीष्टलाई चिनेका छन् है। आज अफ्रिकाको पास्टरहरू पनि नेपालमा आएका छन् होइन। हाम्रो ग्रेटर ग्रेस हुँदाखेरि पास्टर सिबिलीले ल्याउनुहुन्छ, उहाँहरू इन्डियामा पनि आउनुभयो होइन। आज हामी पनि होइन त्यस्तै सेवकहरू हामीले ग्रेटर ग्रेसमा पाएका छौँ। डेभिड लिभिङस्टोनको जस्तो बलिदान प्रभु तपाईँको अनुग्रहमा हामीलाई दिनुहोस्। हामी पनि आफ्नो जीवनलाई आफ्नो त्यसरी नै बलिदान गर्न सकौँ। हामी हाम्रो पास्टर नरकाजी दाईलाई पनि यो बेला सम्झन सक्छौँ होइन। उहाँले 12 वर्ष यो मण्डलीलाई दिनुभएको थियो, उहाँको महत्त्वपूर्ण भाग दिनुभएको थियो होइन। याद गर्नुहोस् त, उहाँ कस्तो परिवारमा थियो, एउटा छोरा थियो होइन, एक्लो छोरा थियो होइन। उहाँलाई नपुग्ने केही पनि थिएन, उहाँको व्यवसाय राम्रो थियो, उहाँको विदेशमा आइडी थियो, अमेरिकामा उहाँ ग्रिन कार्ड लिएर बस्न सक्नुहुन्थ्यो, सुख सुविधामा बसिराख्न सक्नुहुन्थ्यो, उहाँलाई नपुग्ने केही थिएन। तर उहाँ हामीहरूसँग सेवकाई गर्न आउनुभयो। त्यो लेकसाइडको व्यवसायलाई कम महत्त्व दिएर उहाँले चाहिँ तपाईँ र म जस्तो व्यक्तिहरूसित ख्रीष्टको प्रेम साट्नलाई चाहिँ आफैलाई लगानी गर्नुभयो होइन। र उहाँ पनि एउटा जिउँदो बलिदानको रूपमा हुनुहुन्छ। हाम्रो पास्टर नर्काजी, स्वर्गीय नर्काजी दाजु चाहिँ यो मण्डलीको निम्ति पनि एउटा जिउँदो बलिदानको स्वरूप हुनुहुन्छ, चित्र हुनुहुन्छ। जुन बिउ उहाँले यो मण्डलीलाई छोड्नु भएको छ नि, ख्रीष्टले जुन बिउ उहाँलाई दिनुभयो त्यो बिउ चाहिँ तपाईँ र मलाई आज छोड्नु भएको छ। अनि त्यसको मलजल गर्ने काम चाहिँ आज तपाईँ र मेरो हो है, तपाईँ र मेरो हो, हामी सबैको हो। यो मण्डली एउटा व्यक्तिको होइन, हामी सबैको। अनि यो जिम्मेवारी पनि हामी सबैको हो है। हामीले त्यो बिउलाई, त्यो बिरुवालाई जो नर्काजी दाजुले छरेर जानुभएको छ, त्यो बिउलाई हुर्काउने काम आज तपाईँ र मेरो हो, हामी सबैको हो है। हामी हाम्रो आदर योग्य न अग्रजहरूलाई आदर गर्दै यो मिसनलाई, यो सेवकाईलाई, यो पोखरा ग्रेटर ग्रेसलाई हामी ख्रीष्टको आगमनसम्म नै लैजान सक्छौँ। ऱ्याप्चर पछि त स्वर्गमा हो हामी, होइन, प्रभुसँग हुन्छ। तर आज तपाईँ र मेरो जिम्मेवारी छ, यो जिउँदो बलिदान हामी यो मण्डलीको निम्ति तयार गर्छौँ। पानी हाल्ने कसैको होला, कसैले मलजल गर्ने होला, कसैले गोल्डमेड गर्ने होला, कोही ठुलो सानो कुराहरू छैन, हाम्रो सबैको जिम्मेवारी हो। एकदम गर्वसाथ है, एकदम गर्वसाथ परमेश्वरलाई धन्यवाद दिँदै हामीलाई यस्तो सेवकहरू दिनुभयो जसले हामीलाई यहाँसम्म खडा गर्नुभयो। उहाँहरूको भिजन, उहाँहरू आज हामीसँग नभए पनि उहाँहरूको मिनिस्ट्री, उहाँहरूको भिजन हामीसँग छ। त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ। जसरी ख्रीष्टले 12वटा चेलाहरूलाई, होइन, मैले भन्दा तिमीहरूले अझै शक्तिशाली काम गर्नेछौ भन्नुभएको छ नि, डबल कार्य गर्नेछौ। जसरी एलिया स्वर्ग जाँदै गर्दा एलिसाले अझै डबल आशिष मागे नि, आज पनि हामीले मण्डलीले जसरी नर्काजी दाजु सेवक बुवाले दर्शन सुरु गर्नुभएको थियो, मण्डली सुरु गर्नुभएको थियो, हामीहरूले सुरु गरेका थियौँ। आज त्यो आशिष चाहिँ डबल हुनुपर्छ ग्रेटर ग्रेस पोखरासँग, हामी अझै वृद्धि हुनुपर्छ। यसको निम्ति हामी जबसम्म आफूले आफूलाई जिउँदो बलिदानको रूपमा प्रस्तुत गर्दैनौँ, सेवकाईमा खुसी साथ, होइन, एक अर्कालाई हेरेर उत्साहित हुँदैनौँ, हामी यो मिसनलाई चाहिँ सही तरिकाले, होइन, यो दर्शनलाई जो हाम्रो दाजुले छोड्नु भएको छ, होइन, यो दर्शनलाई हामी ख्रीष्टको आगमनसम्म नै लानको निम्ति हामी आफैले आफैलाई चाहिँ जिउँदो बलिदानको रूपमा प्रस्तुत गरौँ। यो चाहिँ हाम्रो निम्ति बोलावट हो। यो चाहिँ मण्डली संसारमा राख्नुको चाहिँ परमेश्वरको उद्देश्य यही हो। यो मण्डलीले आज संसारमा चाहिँ ख्रीष्टलाई प्रचार गर्नुपर्छ। यो मण्डलीलाई दिनुभएको अग्रजहरूको दर्शन चाहिँ आज यहाँ भएका जीवित सबै जीवित हौँ है, जीवित मानिसहरूले जीवित बलिदानद्वारा चाहिँ यो मण्डलीमा बसालिएको जगलाई अब चाहिँ उचाइसम्म लैजानुपर्छ। त्यसको निम्ति हामी सबै तयार हुनुपर्छ, हातेमालो गर्नुपर्छ, एकले अर्कोलाई चुम्बन गर्नुपर्छ, एकले अर्कोलाई क्षमा र छुट गर्न सक्नुपर्छ। हामी कोही पनि योग्यको छैनौँ, हामी सबै त्यस्तै व्यक्तिहरू हौँ। तर ख्रीष्टले तपाईँ र मलाई बलिदान दिएर, होइन, यो ठाउँमा राख्नुभएको छ, बचाउनु भएको छ र हामी पनि जिउँदो बलिदानको रूपमा आफ्नो इच्छाहरूलाई प्रभुमा समर्पण गरौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि हामी मिटिङमा सहभागी हुनेछौँ। सेठजी, प्रार्थना गरिदिनुहोस् न हजुरले।
आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी हजुरलाई धन्यवाद दिँदछौँ। आजको सन्देशको लागि हामी धन्यवाद दिँदछौँ। आजको सेवकाईको लागि हामी धन्यवाद दिँदछौँ। प्रभु, रोमी 12को 1 र 2 हामीले हेर्दै गर्दा त्योभन्दा अगाडि रोमी 11को अन्तिम पद हामी हेर्न सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। त्यसपछि 12मा यस कारण भनेर लेखिएको छ, होइन, 12को 1। त्यसैले यी सबै कुराहरू हामी जे गर्दैछौँ उहाँद्वारा नै हो, उहाँको लागि नै हो र उहाँकै निम्ति हो। यो सबै कुराहरूबाट उहाँकै महिमा हुनुपर्दछ। धन्यवाद दिन्छु प्रभु। हरेक कुराबाट हजुरको महिमा भएको होस्। हामीले गर्ने सबै किसिमका सेवकाईहरूबाट हजुरकै महिमा भएको
Yes, Lord.
हो प्रभु, हामीलाई थाहा छैन कसले कति इनाम पाउनेछ भनेर, तर हामीले जे सोचेछौँ त्योभन्दा ठिक उल्टो हुनसक्छ। हामीले लाग्छ होला जो पल्पिटमा बसेर ठुलो सेवकाई गर्छ उसले नै बढी इनाम पाउँछ अथवा ऊ नै ग्रहणयोग्य छ भनेर हुनसक्छ। यहाँ कुचा लगाउने नै बढी बरु इनाम पाउन सक्छ अथवा प्रभुको नजरमा ऊको महत्त्वपूर्ण हुन सक्छ।
Yes.
सायद प्रभुको नजरमा ऊ त्यहाँ अगाडि झाडु लगाउने, त्यहाँ टोयलेट सफा गर्ने ऊको महत्त्वपूर्ण छ। त्यसैले त्यो हामी जे गर्छौँ, हामी दक्ष चित्तले गरौँ। प्रभुलाई महिमा दिने हाम्रो उद्देश्य होस्। Thank you. हामी धन्यवाद दिन्छौँ प्रभु, यी सबै कुराको लागि। हामी जे गर्छौँ हजुरद्वारा, हजुरकै लागि, हजुरकै महिमाको लागि हामी धन्यवाद दिन्छौँ। विशेष गरी यो सेवकाईको लागि, यो वचनको लागि, सम्पूर्ण भागहरूको लागि हामी धन्यवाद। प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।
आमेन।
जय मसीह।
धन्यवाद शेरजीलाई। अब यो सानो कुरा भनेर, सानो होइन, एकदमै महत्त्वपूर्ण छ है। थोरै समय, 2 मिनट दिनुहोस्। डेभिड लिभिङस्टोन जब प्रभुमा सुत्नुभयो नि, उहाँको हृदय चाहिँ कहाँ छ थाहा छ? उहाँको मुटु चाहिँ अफ्रिकामा गाडियो अनि उहाँको शरीर चाहिँ इङ्ल्यान्डमा लगेर गाडियो। किनभने अफ्रिकनहरूले चाहिँ डेभिड लिभिङस्टोनको हृदय मागेका थिए, किनभने डेभिड लिभिङस्टोनले चाहिँ आफ्नो हृदय चाहिँ अफ्रिकालाई दिएको थियो, अफ्रिकाका अयोग्य व्यक्तिहरूलाई दिनुभएको थियो। त्यसरी नै प्रिय हो, यो मण्डलीमा नर्काजी दाईको मुटु गाडिएको छ। याद गर्नुहोस्, एकदमै गम्भीर विषय हो यो। नर्काजी दाईको हृदय यो मण्डलीमा छ, हामीहरूसँग गाडिएको छ, यो मण्डलीमा गाडिएको छ। उहाँको शरीर अनि महिमित शरीर परमेश्वरसँग छ, नर्काजी दाईको मुटु चाहिँ यही मण्डलीमा छ। आमेन। जय मसीह। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा भइ नै रहोस्। माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन।